हेलो साथीहरू, हाम्रो चाहिँ आज क्विज कन्टेन्ट्स प्रोग्राम स्कुलमा हुन गइरहेको छ है।
गरिसकेका छौँ र तपाईँहरूले आफ्नो आफ्नो चिट्ठा पनि टाँगिसक्नु भएको छ। म यो बारेमा केही थोरै तपाईँहरूलाई नियम बताउनेछु।
अबको केही समय चाहिँ म तपाईँहरूको माझमा रहनेछु।
सबैभन्दा पहिला हामीले यहाँ यो व्हाइट बोर्डमा 1देखि
तपाईँहरू सबैजनाले चाहिँ यो गेममा चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ है।
52सम्म नम्बर रहेका छन्।
विद्यार्थीहरू सबै बसिसक्नु भएको छ। अब भने हाम्रो चाहिँ राउन्ड अनुसार चाहिँ हामी खेलाउन गइरहेका छौँ।
केही नम्बर चुज गर्नुहुन्छ तपाईँहरूले, त्यहीका आधारमा मैले यहाँबाट प्रश्न भन्नेछु र होला त्यहाँ बसेको बेन्चमा हुनुहुन्छ नि, त्यसमध्येमा पनि टिम लिडर जो छ नि, क्याप्टेन के, त्यसले भन्नु होला।
साथीहरू, यो चाहिँ हाम्रो आजको बसाइ।
अनि हामी यहाँ सोध्छौँ, यहाँ जानेन भने त्यहाँ सोध्छौँ, त्यहाँले पनि जानेन त्यहाँ सोध्छौँ, त्यहाँ जानेन त्यहाँ जान्छ, त्यहाँ पनि जानेन भने कहाँ जान्छ? बाहिर जान्छ। बाहिर आउट भन्ने बित्तिकै जुरुक्क हात यसरी उठाइन फ्याट एन्सर भन्नेलाई एउटा चक्लेट पनि उपहार छ। थाहा भएको छ नि, त्यही हो।
उठेर भन्ने, उठेर फेरि बसेर होइन, बसेर त कसले भन्यो भन्यो।
क्वेसन चुज गर्ने पालो यता कञ्चनजङ्घा।
ओए साइलेन्ट भएर बस्नुहोस् है,
सजिलो छ तपाईँलाई, यो किताबभित्रकै कुरा फुल फर्म भन्नु पाइन्छ। What is the full form of TB? ठिक, क्ल्याप गर्नु होला है, तपाईँहरूले क्ल्याप गर्नु होला बाहिरकोले।
अब यसै गरी
क्वेसन चुज गर्ने पालो यता माछापुच्छे
23।
23।
फेरि त्यो भित्र हल्ला गरेको पछाडि हात को के गर्ने हल्ला गरेर बित्तिकै भित्र लगेर उसले
साइलेन्ट बस्नुहोस् है सबैजना।
तपाईँलाई यस प्रकारको छ क्वेसन, ध्यान दिएर सुन्नु होला।
गाइजहरू।
कालीमाटी भएर बग्ने शारदा नदी र बबई गाउँपालिका भएर बग्ने बबई नदीको सङ्गम स्थल कहाँ हो?
मिल्ने ठाउँ के
दमदली।
दमदली। ठिक, क्ल्याप गर्नु होला बाहिर बसिहाल्यो, तपाईँको काम क्ल्याप गर्ने हो है। अब प्रश्न चुज गर्ने पालो यता सगरमाथा।
नामै खतरा छ।
हजुर, प्रश्न नम्बर 21, 21 तपाईँलाई यस प्रकार रहेको छ। ध्यान दिएर सुन्नु होला है, क्वेसन इङ्ग्लिसबाट छ। How many years all together make two decade?
ध्यान दिनु होला त्यसो। उहाँ इङ्ग्लिसमा भन्दैन है, फेरि यसरी नेपालीमा भन्दैन ट्रान्सलेट।
दुई दशक हो नि, दुई दशक डिकेट।
टाइम ख्याल गर्नु होला है।
20 years.
20 years. ठिक, नझुकिनु होला है। क्वेसन चुज गर्ने पालो यता पानी पर्ला जस्तो छ, मौसमले च्यालेन्ज छ, छिटो छिटो क्वेसन चुज गर्नु होला। 3।
अहिलेसम्म तिनवटै ग्रुपले खाता खोलेछ।
प्रश्न नम्बर 3 तपाईँ फुल फर्म छ, यो पनि किताबभित्रकै हो।
के छ अभिषेक सर?
What is the full form of CRT?
CRT
लेखिदिनु होला के, कपीमा टक्क लेखिदिनु होला, कसैले भन्दाखेरि मिस्टेक हुन्छ, प्रोनाउन्सिएसन अलिकति मिस्टेक भयो भने गाह्रो हुन्छ है।
प्रोनाउन्सिएसनमा ध्यान दिनु होला है। ए
Cathode ray tube.
क्याथोड
वान्स अगेन फेरि भन्दा ठुलोले
अलि प्रोनाउन्सिएसन अलि राम्रोसँग भन्नुहोस् के,
फेरि एकचोटि उठेर भन्नु न, उठेर नातेर
ठुलो स्वरमा
उच्चारण राम्रोसँग गर्नुहोस्।
नातेर भन्नु
Cathode ray tube.
अलिक प्रोनाउन्सिएसन राम्रोसँग भन्नु होला है, स्पष्ट। ठिक छ,
क्याथोड रे ट्युब।
रे हो र नभन्ने है, मैले भनिरहेको छु बारम्बार। अब क्वेसन चुज गर्ने पालो यता माछापुच्छे 2। प्रश्न नम्बर 2, यता यता पालो यहाँ हो कि
तपाईँ
ए तपाईँ चुज गर्नु।
माछा पछाडि उता उता
झुक्यो होला। कञ्चनजङ्घा, कञ्चनजङ्घा है।
कञ्चनजङ्घा
कञ्चनजङ्घा हो यो।
चुज गर्नुहोस्, चुज गर्नुहोस्।
Miss.
Salyan जिल्लामा जम्मा कतिवटा स्थानीय तहहरू रहेका छन्? सजिलो छ।
10वटा।
ठिक ठिक भन्ने बित्तिकै अहिले जोरदार क्ल्याप गर्नु होला तपाईँहरूले पछाडिबाट है।
तपाईँले पनि खान पाइन्छ।
ल प्रश्न चुज गर्ने पालो यता माछापुच्छे 14।
14।
Question number 14.
रेडियोको खास नेपाली नाम के हो? हामी रेडियो भन्छौँ नि नेपालीमा,
रेडियोलाई नेपालीमा के भनिन्छ?
रेडियोलाई नेपालीमा के भन्ने?
आकाशवाणी। आकाशवाणी।
हजुर
आकाशवाणी।
अलि स्पष्ट भन्नुहोस्।
ठिक छ ठिक छ, बस्नुहोस्।
आकाशवाणी भन्ने है।
बानी होइन बानी हो है।
आकाशवाणी हो है, बाणी।
क्वेसन चुज गर्ने पालो यता
आकाशवाणी उता।
हो।
Question number 4.
यो पनि एकदमै सजिलो छ क्वेसन तपाईँलाई। कालीमाटी गाउँपालिकाभित्र जम्मा कतिवटा वडाहरू रहेका छन्? ठिक। अब प्रश्न चुज गर्ने पालो यता धौलागिरी 1।
1
Question number 1.
प्रश्न नम्बर 1 तपाईँलाई यस प्रकार रहेको छ, हाल वर्तमान नेपालका शिक्षा मन्त्रीको नाम भन्नुहोस्।
सुमना श्रेष्ठ।
गलत।
गलत।
प्रश्न यता के हो यो कञ्चनजङ्घातिर विद्या भट्टराई।
विद्या भट्टराई।
ठिक।
हिजो मात्रै भन्दा मैले पाएको
तपाईँलाई चान्स। अब कता हो पालो? क्वेसन चुज गर्ने यतै होला।
यतै हो सर, यतै हो।
8। ठ्याक्कै त्यस्तै प्रश्न पर्नु गएछ तपाईँलाई। हाल वर्तमान नेपालका राष्ट्रपतिको नाम भन्नुहोस्।
श्यामलाल कडेल।
गलत।
मिलेन।
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल। ठिक। अब प्रश्न चुज गर्ने पालो त्यतै होला।
52।
52। लास्ट क्वेसन तपाईँलाई।
यमलालबाट मुख्यमन्त्री हुने थाहा छैन आजसम्म।
प्रेसिडेन्ट त नबिर्सिने कुरा हो।
यो नेपाली व्याकरण सम्बन्धी जस्तो लाग्यो मलाई प्रश्न। आगो शब्दको सानो स्वरूप बुझाउने शब्दलाई के भनिन्छ?
सानो रूप
सानो रूप बुझाउने शब्दलाई, आगो शब्दको सानो रूप बुझाउने शब्दलाई के भनिन्छ?
आगोको उत्पत्ति कसरी उत्पत्ति हुन्छ अब?
त्यस्तो गरी आगो सानो के भनिन्छ
ल भन्नुहोस्। अचारको पितको भए जस्तै आगोको के हुन्छ भन्नुहोस्।
5।
पास। यता
5
झुल्को। झुल्को।
जुनको
झुलको रङ एन्सर।
रङ।
रङ यता
तपाईँहरूले
यता अचारको पितको भए झैँ आगोको के हुन्छ?
झिलिङ्गो।
झिलिङ्गो।
झिलिङ्गो अलि उस्तै उस्तै हो, तर अलि अलि म्याच खाएन है।
अलि संयुक्त त्यहाँभित्र मिल्नुपर्छ।
यहाँ जे छ त्यही मिल्नुपर्छ है।
ल तपाईँहरूले भन्नुहोस्।
यता
झिल्को।
हजुर
झिल्को।
झिल्को राइट एन्सर।
झिल्को, ठिक, झिल्को, झुलुङ्गो होइन है, तपाईँले भन्नु खोज्नु भएको थियो तर मिलेन।
झिलिङ्गो होइन,
एउटालाई झुलुङ्गो एउटालाई झिल्को।
क्वेसन चुज गर्ने पालो कता?
आगा झिलिङ्गो भन्ने।
पालो यता यता सगरमाथा
सगरमाथा 5।
5 के बोल
तपाईँलाई क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। प्रश्न छ, कर्णाली प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेका छन्? एकदमै सजिलो, 10वटा।
10वटा जिल्ला।
ठिक। प्रश्न चुज गर्ने पालो यता धौलागिरी
धौलागिरी।
11।
11। ल भन्नुहोस्, नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ?
गणतन्त्र दिवस
गणतन्त्र दिवस
लेखेर भने
लेखेर दिनु न।
जेठ 15 गते।
जेठ 15 गते
जेठ 15 गते रे।
हजुर,
जेठ
जेठ 15 गते।
प्रत्येक वर्षको जेठ 15 गते भन्ने, अनि मिलाएर
मिलाएर भन्ने है।
ताली बजाइदिनुहोस्।
ताली बजाइनुहोस्। क्वेसन चुज गर्ने पालो यता कञ्चनजङ्घा 10।
10।
वर्तमान नेपालको संविधान कहिले जारी भएको थियो?
संविधान जारी।
संविधान
वर्तमान संविधान कहिले जारी भएको थियो अरे?
टाइम ख्याल गर्नु होला, टाइम ख्याल गर्नु होला।
2072।
पुरा मिति भन्नु होला है, पुरा मिति।
पुरा भन्नु पर्यो त, हाफ भयो।
5।
5
अर्कोले भन्नुहोस्,
2072 साल असोज 6 गते।
रङ एन्सर।
फेरि भन्नुहोस् त।
एक चान्स भन्नुहोस्, एक चान्स।
एक चान्स छ।
2072 साल असोज 27 गते।
गलत।
तपाईँहरूको
कहाँ असोज 27 गते
सगरमाथालाई हालको संविधान जुन छ नि हामीले मानिरहेको, यो संविधान कहिले जारी भएको थियो पुरा मिति भन्नु होला।
सगरमाथा
2072 साल असोज 1 गते।
मिलेन।
गलत। यही प्रश्न यता धौलागिरी।
2072 साल 72 साल असोज 12 गते।
12 गते बाहिर सोधा
गलत। यता सोध्या हो। ल आउट भन्नुहोस् त, तपाईँ हामीले मानिरहेको जुन संविधान छ नि संविधान, त्यो संविधान कहिले जारी भएको थियो पुरा मिति भन्नुहोस्।
कहिले हो? ल ल बाहिरबाट आउट क्वेसन
कोही छ भन्ने छैन होला।
ल बिट्नै पर्छ, ल बिट्नै
2072 साल असोज 3 गते, हामी असोज 3 गते संविधान दिवस मनाउँछौँ। ख्याल गर्नु होला, अब नेक्स्ट ठ्याक्कै एक महिना पछाडि आउँदैछ है।
आइरहेछ अब।
क्वेसन चुज गर्ने पालो कता?
कता हो?
अभिषेक
अभिषेक 7।
अभिषेक हो कहाँ?
हल्ला नगरे पछाडि पछाडि हल्ला गरी हान्छु ढिलो
तपाईँलाई प्रश्न नम्बर यस प्रकार रहेको छ, यो छ्यास म्यास छ, मिलाउनु होला है। जस्तो arrange the jumble letter to make word. EP सुन्नु, यो लेख्नुहोस् त, यो लेख्नुपर्छ होला।
त्यसलाई मिलाएर ओडो बनाउनु,
EPESD। ल यसलाई मिलाउनुहोस्, एउटा वर्ड बन्छ यो मिलाएपछि।
त्यसलाई ओडो बनाउने हो। त्यो ओडो के भन्छ?
बाहिर नबोल्नु होला है, बाहिर नबोल्नु होला।
Deepest deepest deepest.
हजुर गलत।
कहाँ छ टी?
यतै यो प्रश्न यता जान्छ सगरमाथातिर।
कहाँ छ यहाँ? सगरमाथा टी छँदै छैन त्यहाँ, त्यतिकै डिपेस भनेर हुन्छ।
के ल्याउनु खोज्या हो।
चुप।
सगरमाथा हजुर
Dips dips dips.
अनि के अरे
गलत। स्पिड, स्पिड भन्नुहोस् त।
राइट।
SPEED.
Good speed. ताली बजाउनुहोस् तपाईँहरूले, ताली। प्रश्न चुज गर्ने पालो यता सगरमाथातिर।
यता यता कुमा
9
9। प्रश्न नम्बर 9 तपाईँलाई यस प्रकार रहेको छ। एकदमै सजिलो हुनसक्छ प्रश्न पनि। हाल नेपालका प्रधानमन्त्री केपी शर्मा ओली नेपालको कतिौँ प्रधानमन्त्री हुनुहुन्छ?
कति हुन्? पाँचौँ छैटौँ दसौँ भने जस्तो गरी कति हो?
हालका नेपालका प्रधानमन्त्री केपी शर्मा ओली नेपालको कतिौँ प्रधानमन्त्री हुनुहुन्छ?
यति हो भन्ने है, पाँचौँ छैटौँ सातौँ यस्तै भने जस्तो। त बनाउनु टाइमिङ ख्याल गरेर होला पाइरहेको।
सातौँ
छैटौँ
गलत। यही प्रश्न यता धौलागिरीतिर।
छैटौँ
पाँचौँ
पाँचौँ
पाँचौँ गलत। यही प्रश्न यता कञ्चनजङ्घातिर।
सातौँ
सातौँ गलत।
45औँ।
45औँ गुड।
ठिक
खड्ग प्रसाद ओली नेपालको 45औँ प्रधानमन्त्री हुनुहुन्छ है। क्वेसन चुज गर्ने पालो
कञ्चनजङ्घा धौलागिरी।
यता होला, यो धौलागिरी।
ल फटाफट 22
22।
पानी त मौसम त राम्रै हो, पानी नआए पनि सर।
पानी नपरे ओए तिम्रो बाहिर भित्र बस।
प्रश्न नम्बर 22 तपाईँलाई यस प्रकार रहेको छ। यो क्वेसन इङ्ग्लिसमा छ, थोरै ख्याल गर्नुहोला। Which is the only one even prime number?
Prime number
यो क्वेसन इङ्ग्लिसमा छ तर म्याथसँग रिलेटेड क्वेसन हो यो। प्राइम नम्बर ओन्ली वान।
नेपालीमा भनिदिनु है। एउटा मात्र इभन प्राइम नम्बर कुन हो? इभन टाइम ख्याल होला, टाइम हेर्नु होला सर है।
बाहिर आवाज ननिकाल्नु होला है।
ल भन्नु।
99
गलत। यही प्रश्न यता कञ्चनजङ्घातिर।
इभन भनिरहेछ, Even even
Even prime number
Kanchenjunga event number
2
2 ठिक। क्वेसन चुज गर्ने पालो पनि यतै होला, कञ्चनजङ्घा।
यतै कता? कञ्चनजङ्घा
16।
16।
16
यो पनि एकदमै सजिलो हुन सक्छ तपाईँलाई यो प्रश्न। नेपाली साहित्य क्षेत्रमा महाकविको उपनामले कसलाई चिनिन्छ?
महाकवि
Laxmi Prasad
Laxmi Prasad Devkota. ठिक। क्ल्याप गर्नु होला बाहिरबाट। अब प्रश्न चुज गर्ने पालो माछापुच्छे।
15।
15।
भुइँतिर वरपर आएन, तपाईँ त कोही आएन। तल कति
प्रश्न नम्बर 15, सरी 15 हो नि तपाईँलाई।
15।
15।
गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री को हुन्?
गणतन्त्र नेपाल
गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, जब गणतन्त्र आयो नेपालमा त्यसपछि लगत्तै प्रधानमन्त्री बन्ने व्यक्ति को थिए नेपालका?
KP Sharma Oli.
गलत। प्रश्न यता सगरमाथातिर।
Pushpa Kamal Dahal Prachanda.
गुड। पुष्पकमल दाहाल प्रचण्ड नेपालको गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो है।
क्ल्यापिङ।
क्वेसन चुज गर्ने पालो पनि त्यही होला जस्तो लाग्यो। 12। प्रश्न नम्बर 12 तपाईँको लागि यस प्रकार रहेको छ। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? पुरानो राष्ट्रिय निकुञ्ज।
पुरानो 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 छ, पुरानो भनेको छ है।
सबैभन्दा पुरानो।
बाहिर नबोलिदिनु होला।
बाहिर नबोल्नु होला है, क्वेसन ध्यान दिनु होला, क्वेसन ध्यान दिएर भन्ने है फेरि।
ए
सगरमाथा राष्ट्रिय निकुञ्ज।
हजुर, गलत।
सगरमाथा राष्ट्रिय निकुञ्ज।
पुरानो भनेको छ,
पुरानो भनिरहेको छु मैले।
पानी आइगयो यार।
त्यो 4 5लाई थाहा हुनुपर्ने हो।
पुरानो भनेको छ राष्ट्रिय निकुञ्ज।
रारा गलत।
7
चितवन राष्ट्रिय निकुञ्ज।
गुड, चितवन। क्वेसन चुज गर्ने पालो यता हो, धौलागिरी होला।
हो, धौलागिरी,
धौलागिरी।
हजुर, 20।
धौलागिरी
पानी आएमा तलास बेलामा
ठुलो पनि आउनु सकेको छैन, सानो छैन।
प्रश्न नम्बर 20 तपाईँको लागि यस प्रकार रहेको छ। कर्णाली प्रदेशको नाम के को नामबाट नामाकरण गरिएको छ?
के नामबाट
कर्णाली प्रदेशको नाम के को नामबाट नामाकरण गरिएको छ?
कर्णाली प्रदेश
पालो
नदीबाट।
नदीको नामबाट। गुड। क्वेसन चुज गर्ने पालो यता 18। फुल फर्म भन्नु होला, सरी फर्मुला भन्नु होला।
छाता ल्याउनु हो यार, छाता ल्याउनु।
तपाईँले फर्मुला केसको भन्नुपर्नेछ भने पास्ट पर्फेक्ट टेन्सको फर्मुला भन्नु होला।
पास्ट पर्फेक्ट टेन्सको, पास्ट पर्फेक्ट टेन्सको फर्मुला।
Subject plus had plus V3 plus object.
Good. Clap गर्नुहोस् त, क्ल्याप गर्नु न, तपाईँहरू त धम मान्छे हुनुहुन्छ। प्रश्न चुज गर्ने पालो माछापुच्छ्रेतिर हो कि?
19।
19।
यता सर नभएर यता यहाँ पेपर बुझेँ यहाँ त्यो कुर्सीको साइडमा अलि अग्लो गर।
तपाईँलाई प्रश्न नम्बर 19 यस प्रकार रहेको छ।
के छाता आएको थियो अर्कोले
साथीहरू पानीले चाहिँ
प्रत्येक गाउँपालिकामा कतिजना गाउँपालिका प्रमुख रहने व्यवस्था रहेको छ?
छाता ल्याएर।
एउटा।
एकजना। गुड।
ठिक
प्रश्न चुज गर्ने पालो यता सगरमाथा। हजुर,
17।
छिटो फास्ट गर्ने।
17। प्रश्न नम्बर 17, प्रश्न इङ्ग्लिसमा छ, ख्याल गर्नुहोला। What is the opposite meaning of love?
8।
Hate. ठिक। क्वेसन चुज गर्ने पालो यता धौलागिरी।
फटाफट।
3030।
3030 3030 हो।
3030।
ए त्यो 13लाई 47 कसम आएको छिमेकीमा आयो रुसेको। ओए के हल्ला गल्ला
ल, यो इङ्ग्लिस व्याकरण सम्बन्धी छ, ग्रामर सम्बन्धी छ, ध्यान दिनु होला है। Change this Nepali sentence into English गरे, सुन्नु भएको छ नि? जस्तो सबिना पोखरा जाँदैछिन्, ट्रान्सलेट गर्ने इन इङ्ग्लिसमा। Sabina is going to Pokhara. Good. Question choose गर्ने पालो यता अघि 24।
तपाईँहरू किन उफ्रिनु भएको? अहिले पिट्छु, अहिले साइलेन्ट भएर बस्नुहोस् के।
प्रश्न नम्बर 24 तपाईँको लागि यस प्रकार रहेको छ। कालीमाटी गाउँपालिकाका शिक्षा प्रमुखको नाम भन्नुहोस्। शिक्षा शाखा, कालीमाटी गाउँपालिकाका शिक्षा शाखा प्रमुखको नाम।
तपाईँहरूलाई मैले किन उभिनु भएको? दिउँ सिधा उभिनु त्यहाँ,
क्वेसन यता भरत कुमार चन्द। ठिक। क्वेसन चुज गर्ने पालो यता, पानी एकदमै परिरहेछ है।
उता जानुहोस्, उभिनु भए नरुच्ने भए।
हजुर, 13।
13।
के छ?
छाता ल्याउने हो कि क्लासमा जाने हो अब?
र कसलाई चिनिन्छ?
नाट्य सम्राट,
नेपाली साहित्य क्षेत्रमा नाट्य सम्राट भनेर कसलाई चिनिन्छ?
नाट्य सम्राट
यता यो सरी माछापुच्छ्रेतिर होला।
माछापुच्छ्रे अभिषेक,
नाट्य सम्राटको कसलाई चिनिन्छ?
नाट्य सम्राट
टाइमलाई ख्याल गर्ने।
4 5 को लागि थाहा हुनुपर्ने यी कुराहरू।
यो भनेर हामीले कविको नाम भन्दैनौँ।
भानुभक्त आचार्य।
गलत।
अलि मिलेन।
सगरमाथा।
सगरमाथा नाट्य, हजुर उहाँलाई त स्वर सम्राट भनेर चिनिन्छ।
नारायण गोपाल।
सम्राट भने धौलागिरी
यता धौलागिरी
नाट्य सम्राट।
सम्राट भने
नाट्य सम्राट मैले भनिरहन्थेँ प्राय।
ल भन्नु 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 एउटा फ्याक्टर पानी आइपुग्यो छिटो। माधव प्रसाद
माधव प्रसाद घिमिरेलाई राष्ट्रकवि भन्छन् नेपालमा।
ल त तपाईँ भन्नु
यता
भन न त
कञ्चनजङ्घा
हल न है पछाडि एउटा भन्नु फ्याक्टर जो भयो भने
आउट जान्छ त्यहाँ।
एकजनाको भनिदिनु साहित्यकारको नाम।
आउँदैन भने पास भन्नुहोस् के पास बाहिर
पास। बाहिर कोही हुनुहुन्छ? नेपाली साहित्य क्षेत्रमा नाट्य सम्राट भनेर कसलाई चिनिन्छ?
कसलाई चिनिन्छ?
थाहा छैन। बालकृष्ण सम।
बालकृष्ण सरले यसको सही आन्सर है।
क्वेसन चुज गर्नुहोस् पालो कता?
कसको?
सगरमाथा
सगरमाथा होला।
सगरमाथा।
हजुर 25।
25
25।
क्वेसन इङ्ग्लिसमा छ, ख्याल गर्नु होला। What is the unit of length?
Length,
Length,
length.
लेन्थको unit के हुन्छ भने
लेन्थको युनिट एकाइ के?
सबै नेपाली भन्ने नि सर, यिनलाई आफै जान्छ। सबै भनिदिन्छ र उहाँ ओडामा जे भन्छ क्वेसन भन्छ सिक्थ्यो
भनिदिन्न भनिदिन्न।
यति यो माइनर यस्तो पनि सोधेर आउँछ त।
आउँछ।
मिटर, ठिक। अनि किन झुक्किने त? क्वेसन चुज गर्ने पालो यता
ल त
धौलागिरी
धौलागिरी।
28
28।
28 भनेको माथि 24
यो पनि तपाईँले हेर्नुहोस्।
हल्ला नगर्नुहोस् है,
Tell the structure of present perfect tense. Present perfect टेन्सको structure अर्थात् फर्मुला भन्नु होला।
यस्तो भर्खर पढाएको मैले।
यस्तो सिम्पल
Present perfect. Good. Question choose गर्ने पालो यता हो कि? 26।
ल अहिलेसम्मको नतिजा धौला कञ्चनजङ्घाले चाहिँ लिडिङ गरेको रहेछ है।
26 20
यो चाहिँ हाम्रो ग्रुपहरू छ चारवटा हिमालको नामहरूबाट।
हामी बस्ने कर्णाली प्रदेश तपाईँलाई थाहा छ नि, यो कर्णाली प्रदेश के का लागि प्रसिद्ध छ?
नदीको हो कि के को लागि भन्ने हो?
के का लागि प्रसिद्ध छ अरे?
जडीबुटीका लागि।
जडीबुटीको लागि। ठिक। क्वेसन चुज गर्ने पालो माछापुच्छे।
31
हजुर 31।
31
31
ल यो म्याथसँग रिलेटेड क्वेसन छ। 7को वर्ग सङ्ख्या भन्नुहोस्। 7को वर्ग सङ्ख्या,
7को
7को
7को वर्ग सङ्ख्या भन्नुहोस्।
49
49, 49। ठिक। क्वेसन चुज गर्ने पालो यता सगरमाथा
सगरमाथा
27।
27। ल यो इङ्ग्लिस ग्रामर सम्बन्धी क्वेसन छ। I am going to school लाई नेगेटिभ बनाउनुहोस्। Change into negative. I am going to school.
Negative बनाउनु
Make a negative question.
टिप्नुहोस् है टिप्नुहोस्।
कोही पनि अलिअलि सुतार हुन्छ, जिन्दगी भनेको घाम पानी हो।
चैत वैशाखमा।
I am not going to school.
I am not going to school.
I'm not going to
ठिक। क्वेसन चुज गर्ने पालो धौलागिरी
धौलागिरी
3
33।
33। तपाईँलाई प्रश्न यस प्रकार रहेको छ। कालीमाटी गापा वार्ड नम्बर 3 का वडा अध्यक्षको नाम भन्नुहोस्। वार्ड नम्बर 3 का शिवबहादुर खत्री। ठिक। क्वेसन चुज गर्ने पालो यता 32।
Sagarmatha
32।
यो नेपाली व्याकरणसँग सम्बन्धित क्वेसन हो। यहाँ जे छ त्यही भन्नु होला है, अरू मानिन तपाईँलाई थाहा छ यो अघि नै भने।
ध्यान दिनु होला है।
पानीको पर्यायवाची शब्द के हो?
पानीको ओइ तपाईँहरू अलिक पछाडि पढ्नु त साथीहरू, अलिक पछाडि के काम छ त्यहाँ पछाडि?
पछाडि जानुहोस् क्या अलि।
पानीको पर्यायवाची शब्द
पानीको पानी भन्छौँ नि हामी,
जल
जल। ठिक।
जल।
अब क्वेसन चुज गर्ने पालो यता माछापुच्छेतिर
पास भन्नुभयो,
37।
37।
उसको गराउनु भयो सर। लेख्नै छोडेर है मार्केटले कापमा टिप्नु।
पानी पऱ्यो।
37। विश्वको सबैभन्दा लामो नदी कुन हो?
लामो नदी
सजिलो छ क्वेसन। नाइल, ठिक।
नाइल नदी।
क्वेसन चुज गर्ने पालो यता सगरमाथा। 29।
त्यो बेलामा भेटाउँदैन।
तपाईँलाई यो इङ्ग्लिस ग्रामरसँग छ question.
Right भयो।
Change this sentence into passive voice है, प्यासिभ भोइस बनाउनु पर्नेछ।
प्यासिभ वाइमा चेन्ज गर्नु।
Hari makes a table, change into passive voice.
Hari आउँछ भने भन्ने भनिदिनुहोस् है, टाइम छैन।
Table is made Hari.
यता टेबल is
नयाँ
ल टली गुरु,
अघि सुने होइन question? Hari makes a table, change into passive voice.
यत्रो टाइम सक्यो रे,
Passive voice form बनाउने के यसलाई?
टाइम हेर्नु होला है, टाइम सक्यो, एक सेकेन्ड।
टाइम ख्याल गर्नु।
Table is maken by Hari.
के भन्छ?
The table is.
भयो भयो,
टेबल is आउँछ नि भन्नु, पास।
पास ठुक्क।
ल ठाउँसँग मिलाएर भन्ने थाहा छैन, पास।
अहिले लेख्ला सरकारको बाँदर।
Sir भन्नु त question. Hari makes a table.
Hari makes a table, change into passive voice.
यासी भाइ किन हुँदै त निदाउनु नाचको कपडा लेखाउँदै टिम
सुन्न सक्ने यति धेरै भने
ल छिटो भन्नु।
A table is made by Hari.
के भने मेक भनेको मेड मेड भने
मेट भन।
मेट ठिक हो।
ठिक। क्वेसन चुज गरेर पालो कता? यिनी त खतम रहेछ नि, त के जान्ने नि।
उसले देखेछ दम लता लता
कहाँ हो पालो?
नाइ सर, मैले याद जान्दैन सर भन्नु नेपाली।
पालो कहाँ हो?
पालो
धौलागिरी
यो त खतम केटी रहेछ।
धौलागिरी
यो त खतम
हजुर 44 ठुलो बोल। यो पनि एकदमै इजी क्वेसन छ। मध्य प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्?
सत्य मधेस प्रदेशमा रह्यो नि त। ल हेर्नुहोस्,
बिगार्नु भयो त।
केही भन्नु नि 10 मिनट।
8 र ठिक।
8 कञ्चनजङ्घा
क्वेसन चुज गर्ने पालो यता कञ्चनजङ्घा।
40।
40।
40। प्रश्न नम्बर 40, कालीमाटी गाउँपालिकाको कतिवटा जिल्लासँग सिमाना जोडिएको छ?
धौलागिरी
ल जिल्लासित आज हिजो अस्ति वार्डहरू गर्नुहुन्थ्यो गाउँपालिकाहरू।
किताब हालेँ म।
अहिले
चारवटा।
4वटा।
अलि पछाडि जानुहोस्
ठिक, बस्नुहोस्। क्वेसन चुज गर्ने पालो यता होला।
48।
38। 38। गधाको बच्चालाई के भनिन्छ?
गधाको बच्चालाई
बाघको बच्चालाई डमरू भने जस्तै गधाको बच्चालाई के भनिन्छ?
के भनिन्छ? टाइम छ नि,
मैले फोर क्लासकोलाई जिकेमा भनिरहेको थिएँ, इङ्ग्लिसमा नभन्नु होला, नेपालीमा भन्नु होला। त्यसलाई मैले नेपालीमा पनि भनेको थिएँ, यो भन्छन् भन्न, इङ्ग्लिसमा भन्नु
टाइम ख्याल गर्नु भयो। टाइम
भने हो मैले भन्नु चाहिँ। एन्सर अनि नेपालीमा छ, इङ्ग्लिसमा भन्नु मानिन्छ यहाँ।
आउँछ भने भन्नु न पास
पास भन्दै पास।
आउँछ भने भन्नु न त पास।
बाघको बच्चालाई डमरू भने जस्तै गधाको बच्चालाई के भनिन्छ?
साथीहरू, हेर्न सक्नुहुन्छ यो पानीले
नेपाली छ कि नेपाली? पास
पास। धौलागिरीलाई यही प्रश्न। मूर्ख, गलत,
मूल मिलन आउट
आउट। के भनिन्छ?
आउट।
पाजी।
पाजी भनिन्छ।
मैले फोरहरूलाई भने हो। क्वेसन चुज गर्ने पालो कता हो?
त्यता
45।
45।
तल तल तल
नेपालमा जम्मा कतिवटा स्थानीय तह रहेका छन्? एकदम इजी क्वेसन।
नेपालभरि भइगा
नेपालभरि
753। ठिक। क्वेसन चुज गर्ने पालो धौलागिरी।
धौलागिरी
हजुर 50।
50
मानौ अलिकति ध्यान दिनु होला, एकदम इजी क्वेसन हुन सक्छ। मानौ एउटा कपडा सुक्न 2 घन्टा लाग्छ भने 5वटा कपडा सुक्न कति समय लाग्ला?
अनुमान गर्नु
2 घन्टा। ठिक। क्वेसन चुज गरेर पालो यता 36। पवित्र धार्मिक स्थल पाथिभारा मन्दिर कुन जिल्लामा पर्छ?
पाथिभारा, पाथिभारा मन्दिर भन्छौँ नि हामी।
पाथिभरा जानुहोस् अब
नेपालको एउटा जिल्लाको नाम भन्नु 77 मध्ये। सुर्खेत। सुर्खेतमा देउती बजे काँक्रे बिहार पर्छन् होला है। यता पाथिभरा मन्दिर नेपालको कुन जिल्लामा पर्दछ?
उता।
कास्की। कास्कीमा कहाँ गुहेश्वरी अरू अरू पर्छन् तिनी पर्दैनन्।
ल
यता
ल ल,
पहिला
कैलाली भने यता पूर्व पुग्नु कोही?
यहाँ पूर्व पश्चिम पुग्नु, तपाईँहरू पूर्व पुग्नुहोस्। अब पूर्व पुग्नुहोस्।
अब कुन जानु? डन्डीधुरा बाहिर
डडेलधुरा नो।
पश्चिम
बाहिर जान्दैन यिनीहरूले ताप्लेजुङ।
पाथिभरा मन्दिर।
ल क्वेसन चुज गर्नु त पानी आइरहेछ।
माछा
51।
51।
51। कक्षा 4 को नेपाली पुस्तकको बाको चिनो कथाका लेखक को हुन्?
बाको चिनो नेपाली किताबको लेखक बाको चिनो टिपेर भन्नुहोस् न, टिपेर
लेखक शीर्षक थियो होला त, बाको चिनो नामक कथा शीर्षक, त्यसका लेखक मिना
कथा छैन बाको चिनो।
दर्शकहरू, यो सिमसिमे पानीमा पनि आजको मनोरञ्जन कार्यक्रम चाहिँ यसरी भइरहेको छ है।
चौलागाई। ठिक। क्वेसन चुज गर्ने पालो 34।
विद्यार्थीहरूमा पनि उत्साह एकदमै छ है। अब साइलेन्ट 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 साइलेन्ट।
34। यो पनि नेपाली व्याकरणसँग सम्बन्धित क्वेसन हो। शिर शब्दको विपरीतार्थक शब्द के हुन्छ? शिर शब्दको विपरीतार्थक शब्द
अपोजिट
पाउ। ठिक। क्वेसन चुज गर्ने पालो धौलागिरी।
धौलागिरी 49।
49।
अलि पर यता जाऊ न, अलि यस्तो गर के
मुना मदन खण्ड काव्य कसले लेखेका हुन्? मुना मदन खण्ड काव्य कसले लेखेका हुन्? लक्ष्मीप्रसाद देवकोटाले। ठिक। क्वेसन चुज गर्ने पालो कञ्चनजङ्घा।
कतिसँग 42।
हजुर 42। आमा शब्दको विपरीतार्थक शब्द के हुन्छ? आमाको विपरीतार्थक शब्द
शब्द आउँछ आउँछ, एउटा फ्याट्टै एन्सर आउँदैन यार। 5 विपरीत शब्द
पाँच। यता बुवा गलत। यहाँ जे लेखा त्यही हुनुपर्छ है। त्यहाँ
आमाको विपरीतार्थी।
बुवा हुन्छ।
अलिक पछाडि जानु त, पछाडि जानु, पछाडि
5
त्यहाँ पछाडि उभिनुहोस् क्या।
बाहिर
बाहिर भन्नुहोस्।
आमाको के होला? बा बा
बाबा जे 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 हुन्छ त्यही त्यही भन्ने हो कि एन्सर। क्वेसन चुज गर्ने पालो कहाँ हो?
35। एउटा एन्सर फ्याट्ट आउँदैन यार। 35।
पशुपतिनाथ मन्दिर कसले बनाएका थिए? छिटो छिटो गर्नुहोस् के, पानी ठुलो पर्यो। यो 4 5लाई खानुपर्छ। पशुपति मन्दिर कसले बनाएका थिए? ल छिटो। कक्षा क्वेसन हो
अरू पानी लिनु त
भन्न छिटो। पास जाने प्रचण्डदेव। क्वेसन चुज गर्ने पालो फर्स्टको कति हो?
39।
39।
यो फरक यो
ल मानिस जस्तै हाँस्न सक्ने प्राणी कुन हो? ठिक। क्वेसन चुज गर्नुहोस् यता।
यता
3।
43।
तिनवटा नदीहरू मिसेको ठाउँलाई के भनिन्छ? दुईवटा मिसेकोलाई दोभान भने जस्तै तिनवटा मिसेकोलाई के भनिन्छ? ठिक। क्वेसन चुज यता। छिटो के यहाँ भिजेको सबै। 48।
साथीहरू हेर्न सक्नुहुन्छ है आजको कार्यक्रम यस्तोमा पनि हाम्रो काम चल्छ राख्नु है।
पाँचको घनसङ्ख्या कति हुन्छ भन्नुहोस् त? पाँचको घनसङ्ख्या, पाँचको घनसङ्ख्या
मासु घन्टा कति हुन्छ?
छिटो के पाँचको हे यस्तो पनि हिसाब गरेर लाइन हुन्छ
अहिलेसम्म कता यता गरेछ।
भिजाए सबै यहाँ मोबाइल। यता फाइभको घनसङ्ख्या।
जानु तपाईँहरू उता जानुहोस् त, ओए उता जानु, तपाईँहरू उता जानु, पछाडि जानु, जानु पछाडि, उता पछाडि लाइन लगाएर बस्नुहोस्।
मासु
साथीहरू हेर्न सक्नुहुन्छ है आजको हाजिर कार्यक्रम एकदमै वर्षाले प्रभावित गरेर पनि निरन्तर रूपमा चाहिँ हामी लागिरहेका छौँ है। छाताहरू ओढेर भए पनि आजको कार्यक्रमलाई चाहिँ सञ्चालन ल यसलाई अन्त्य गर्ने कार्यक्रम छ।
यता 125। ठिक छ, क्वेसन चुज पालो। नेपालको प्रमुख खाद्यान्न बाली कुन हो?
प्रमुख खाद्यान्न बाली, खाद्यान्न बाली कुन भन्दैन हामी यस्तो नेपाली फेरि लगाउँदैनौँ।
अरे यार सस्तो हामी
कस्तो भुटा
देवबहादुर ताराना भनेस्, यता हेर्नु भन्नुहोस्। धान ठिक। क्वेसन चुज गर्ने पालो नि यहीँ होला। 40 सेकेन्ड। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो नेपालको मामिलामा है? नेपालको क्षेत्रफल। गुड। क्वेसन चुज गर्ने पालो यता। कर्णाली प्रदेशको स्थायी राजधानी कहाँ हो भन्नुहोस्।
स्थायी राजधानी है फेरि। ल भन छिटो, यही भन्दा पनि आउँदैन।
स्थायी राजधानी मलाई थाहा छैन,
कति
केही हुन्न झार्दैन पानी।
11 11।
ल साथीहरू, हाम्रो चाहिँ क्वेसनहरू चाहिँ समाप्त भएको छ। अब रिजल्ट चाहिँ यहाँ प्रकाशन हुनेछ है।
13, 12, 11 होइन?
फर्स्टको कञ्चन सगरमाथा,
12, 10, 11 भयो। फर्स्ट आयो सगरमाथा, सेकेन्ड आयो टोलीपाको धौलागिरी अनि कञ्चनजङ्घा थर्ड, थर्ड माछापुच्छ्रे।
यो चाहिँ बराबर भयो क्या नि, कञ्चनजङ्घा र धौलागिरी
1 सेकेन्ड कट भइहाल्यो।
फर्स्ट गोर्खा के अरे थुमाको
छैन सर, यो पनि नम्बर टिभीहरूलाई सर होइन।
बराबर हो होइन?
फर्स्ट, यो सेकेन्ड के टोलीपाको,
सेकेन्ड
थर्ड किटीबाको।
सेकेन्ड।
यो होइन, यताको होइन त्यो।
Sagarmatha first, Dhaulagiri second, Kanchenjunga third अनि माछापुच्छ्रे
ए निल अभिषेकको गएछ त, अभिषेकको ग्रुप गएछ।
अब कहाँको चौथो आउने विद्यार्थी अनि फर्स्ट सेकेन्ड आउने विद्यार्थी अनि अब फोकलाको त मेरै फेरि कहाँ पर्छ उनीहरूलाई। उनले फर्स्ट गर्ने गएर फाइनलमा धेरै पार्टी
ल आजको हाम्रो हाजिर जवाब कार्यक्रम चाहिँ सकिएको छ है। क्विज कन्टेस्ट कार्यक्रमलाई चाहिँ हामीले यो पानी परिरहेको बावजुद पनि छाता ओरेरै भए पनि यसलाई चाहिँ हामीले समापन गरेका छौँ। सबैजना चाहिँ मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला। साथै यदि सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।